त्यही कुरा भइरहेको थियो।
हेर्ने हो भने त्यति नै महान छ भने एउटै नजरले हेर्नु पर्यो।
उसकोमा गएर होइन मलाई कस्तो लाग्थ्यो क्या होइन, मैले सम्झाएको पनि हो। उसकोमा गएर कोही मान्छेले होइन अलिकति मात्र कमेन्ट गर्यो भने तेरो बहिनीलाई सुत्न पठाइदिए रे, तेरो दिदीलाई सुत्न पठाइदिए रे, that's not okay नि त होइन र?
त्यहाँ लगभग 1 घन्टाभन्दा बढीको भिडियो छ।
छ हाल्नु, हाल्दिनँ, त्यो कुरामा हाल्दिनँ म।
मैले स्क्रिनसट गरेर स्क्रिन रेकर्डिङ गरेर राखेको छु।
छाडा नबोलेको चाहिँ नहाल्नु त, पछि गाह्रो हुन्छ।
छाडा बोलेको छैन, बोलेको छैन लेजेन्ड
होइन,
त्यो दिन चाहिँ बोले होइन, त्यो
ब्रदर,
मैले छैन,
दिन कसममा बोले होइन, त्यो
छैन
त्यो बोल्नु आएन,
दिन बोले होइन, त्यो दिनको
छैन।
बोल्नु आएन।
पुरा हाल्नु, त्यो दिनको पुरा हाल्दिनँ, जति घन्टाको छ त्यति हाल्दिनँ।
ल, मैले मेन च्यानल आइजी जनताबाट हालिदिन्छु है त।
र यस्तो रमेश बस्नेतको रियालिटी चाहिँ बाहिर आयो भने त्यो तरिकाले हालिदिनु कि।
ओके, मैले त्यही सोध्नुको लागि यो खोजिरहेको थिएँ त्यसरी भेटाएन। अनि अहिले फेरि अर्को उसबाट मेरो अर्को आइडी, यो सेकेन्ड आइडी हो होइन, यसबाट यसो खोल्ने बित्तिकै त हजुरलाई देखिहाल्यो, त्यही भएर है त।
ठिक छ, ठिक छ, केही छैन।
ओके, म झरिहाल्छु है त।
ल दाइ ल, हालिदिनु, हालिदिनु, हालिदिइहाल्नु।
सुता हाल्नुपर्छ सही हो। काल के अरे पाप धुरीबाट कराउँछ भन्छ नि, त्यो हो क्या।
हो हो, त्यही हो, दिन सबैको आउँछ, तर वेट पर्खिन सक्नुपर्छ क्या मान्छेले, थाहा छ नि।
अहिले लेजेन्ड ब्रदर, तर हाम्रो नारद मुनि आउनु भयो होला एकचोटि तान्नु त तल तल।
कहाँ छ सो भएको छैन आइडी।
यस्तो मान्छेहरूले यो कलियुगमा होइन, यो पहिला पहिला यो अहिले गलत काम गर्यो भने अर्को जुनीमा पाउँछ भन्थे, अहिले यो जुनीमा यही पाउँछ क्या।
रिक्वेस्ट गरौँ त ब्रदर, मलाई त्यो सो नै भएन कि आइडी। ल आयो, ल आयो।
नारद मुनि
हेलो, नमस्ते नमस्ते सबै लेजेन्ड ब्रदरलाई नमस्ते।
नमस्ते ब्रदर, के छ खबर?
ठिकै छ यार, तपाईँ के छ?
मेरो पनि ठिक छ यार।
सन्देश सबै साथीहरूलाई नमस्ते।
welcome छ है नारद मुनि। ठिक छ, अब यस्तै छ, यता यसो गफ गर्दैछौँ। अनि त्यही हो क्या, उसले चाहिँ के सोच्यो भन्दाखेरि म ठुलै बोलेर मान्छेहरूलाई धम्काएर ब्ल्याकमेल गरेर होइन थर्काएर
तर त्यसले कस्तो तरिकाले म्यानिपुलेट गरेको थाहा छ? आमामा, त्यसमा भ्युवर्स आउने होइन, अनि उसले जे भने पनि मान्छेले पत्याइदिने के।
हो नि बताइदिन्थेँ भने
उसले चाहिँ त्यो बाख्रालाई के अरे एउटा त्यो झापालीले चाहिँ के भन्दै थियो, एउटा झापालीको मैले उखान, एउटा काठमाडौँबाट चाहिँ उसले चाहिँ होइन काँधमा कुकुर बोकेर गएछ अरे होइन, झापा लगेर गएछ अरे के अरे, बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ खसी लिएर आयो भने उसले त्यस्तै तरिकाले मान्छेले पत्याइराखेको के, कुकुरलाई खसी भनेर बेच्न खोजेर हुन्छ।
हो नि,
अनि मान्छे फटा हो नि यो मान्छे होइन, तर्को
हुँदैन नि, त्यही त। त्यो अझै त्यो उसको कुरा बेलादेखि हो नि त। म यो मान्छेसँग सम्पर्कमा नभएको भनेको कति बेलादेखि हो भन्दाखेरि 2 महिना भएको थियो क्या होइन। अनि बिचमा मैले गतिविधिहरू हेरिरहेको थिएँ, मलाई हाँसो लागिरहेको थियो क्या त्यो फुल्ली। अब उसलाई एआई भनेको के हो थाहा छैन, उसलाई नेचुरल के हो उसलाई थाहा छैन होइन।
तर त्यो टाइममा कस्तो आत्तिएको थियो नि त्यो बहिनी, थाहा छ? त्यो यस्तो आत्तिएको थियो। अनि पछि के गरौँ दाइ, के गरौँ दाइ भन्यो, अनि उसले ठ्याक्कै दिमाग लगायो एआईबाट हो भनिदियो भनेर भनिदियो कि। तर त्यो रियल भोइस क्लिप हो, हामीसँग त्यो मात्र क्लिप होइन, अरू पनि छ, पर्सनल कुराहरू के निकाल्ने, उसको फ्यामिलीको बारेमा कुराहरू के निकाल्ने भनेर मात्र हो क्या।
त्यो मान्छेले रियललाई चाहिँ एआई भन्छ अनि एआईलाई चाहिँ रियल भन्छ के होइन,
त्यही हो, एआई फोटोहरूलाई चाहिँ अब एआई फोटोहरू भयो भने चाहिँ यो चाहिँ बिहा भएकै हो होइन, बच्चा भएकै हो भनेर ऊ चाहिँ रियल भयो।
रियल हो रे भन
नमुना हेर त, कन्टेन्ट बनाएको कस्तो मजाले कन्टेन्ट बनाएको, फेरि पत्याउने मान्छेहरू पनि त्यस्तै के
के भने होइन। त्यो सब मैले हेर्थेँ कि मलाई हाँसो लाग्थ्यो। म मेरो यो आफ्नो अकाउन्टदेखि त जान्थेन, फेक एकाउन्टबाट गरी के गरिरहेछ भनेर हेर्थेँ होइन। अब हुँदा हुँदै अब कुरा छोरी चेली केटी मान्छेहरूकै परिवारकै फोटो उठाएर पनि बस्न थालेको थियो।
उठाएको थियो नि उसले उठाउनु हुने र उसको छोरी चेलीको चाहिँ उसको चाहिँ दिदी बहिनी चाहिँ दिदी बहिनी, अनि अरूको चाहिँ दिदी बहिनी होइन र भनेको कि।
के भनेको
त्यही भएर अब एआईमा उसको भोइसबाट कुन चाहिँ मान्छेले झन् रमेश बस्नेतलाई फसाउनलाई एआई युज गर्छ अरे।
होइन, त्यही माथि त्यो अहिलेसम्म त्यो एआई जुन किसिमको त्यो भोइस थियो नि त्यो खालको होइन एउटा निकाल्न सक्ने एआई त्यो त्यति एडभान्स छैन क्या।
छैन।
रोबोटिक साउन्ड बेस छ क्या, ट्याक्कै थाहा पाउँछ क्या होइन। त्यो अहिले त्यो टिकटकतिर त्यो एलन मस्कहरूको रोनाल्डोहरूले आफूले नबोलेको स्पिचहरू आउँछ नि होइन, हो त्यस्तो चाहिँ बन्छ, चिनिन्छ
तर त्यो त चिनिन्छ नि त, त्यो एआईबाट फोटोहरू चाहिँ कन्फ्युज हुन्छ मान्छेहरू, तर त्यो भोइस क्लिपहरू त डिफ्रेन्ट हुन्छ नि त यार, त्यो कहाँ त्यस्तो भन्न सक्छ?
डिफ्रेन्ट भोइस। केपी ओलीले कुटुमा कुटु गएको थियो नि, अनि त्यसमा त केपी ओलीको भोइस र त्यसमा त डिफ्रेन्स छ नि त होइन, रियलमा त चिनिन्छ, त्यो खालको एडभान्स छैन कि। त्यही माथि फोन कलमा चाहिँ फुल ब्याकग्राउन्डदेखि लिएर होइन आफ्नो सासको धरी त्यहाँ आवाज मैले सुनेको हो क्या होइन।
अरे मान्छेलाई उल्लु पनि कति उल्लु बनाउनु क्या रमेश बस्नेतले।
त्यो गाह्रो छ क्या, उल्लु बनाओ उल्लु बनाओ।
यस्तो यस्तो हो के, जस्तो इमोसन्स युज गर्ने के, सिधा केही भयो भने केटी मान्छे हो भन्ने होइन, अलिकति लजिकल्ली भन्दा पनि इमोसनल्ली चाहिँ मान्छेहरूलाई चाहिँ ब्ल्याकमेल र मेनिपुलेट गर्न खोज्ने क्या, उसको टेक्निक चाहिँ
रोइदिने रोइदिने के, सबैभन्दा ठुलो कुरो रोइदिने के, अनि चर्को चर्को लाउड बोलिदिने के होइन, लाउड बोलिदिने के, एकदम लाउड बोलिदिने होइन।
रोइदिने, कुरा गर्न नसकेपछि रिसाउने
अब जस्तै सन्देशलाई मैले केही क्वेसन गरेँ भने उसले त्यो क्वेसनको लोजिकली दिमागमा दिन सकेन भने चाहिँ ए गरिदिने के। त्यो कसैले क्वेसन गरेको छ भने आज गुड गुड तरिकाले क्वेसन गरेको छ भने त्यसको जवाब दिन पनि सक्नुपर्छ नि त होइन।
गरिदिने हो, गर्नु पऱ्यो लजिकल्ली नै।
सोसियल मिडियामा आइसकेपछि दुनियाँ दिवानालाई मजाक उडाउने, खिल्ली उडाउने भन्दा पनि आफूलाई पनि खिल्ली उडाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने देख्यो होला।
हो नि,
अनि त्यो बिस्तारै बिस्तारै अरू पनि आउँछ, बिस्तारै बिस्तारै अरू कुराहरू पनि हुन्छ, त्यो कुराहरू पनि बुझ्नुपर्छ मान्छेहरूले होइन।
हो नि,
म चाहिँ अब यस्तो कुराहरूलाई चाहिँ छोडिदिउँ भनेर मात्रै लागि परेको, अब यिनीहरूले खोज्छ भने त खोज्ने नै हो नि, यस्तोहरूलाई त तल आउनै पर्छ नि।
हो नि, होइन त यस्तो एटलिस्ट मान्छेहरूलाई थाहा हुनु चाहिँ पर्छ क्या है। हिजोको दिनमा होइन, जो मान्छेले आफूले आफूलाई हुन्छ नि मान्छेहरूको अगाडि मै हुँ, मेरो जिन्दगीमा त एउटा खोट पनि छैन, एउटा कुनै मैले जिन्दगीमा एउटा गल्ती नै गरेको छैन भन्ने किसिमले रिप्रेजेन्ट हुने मान्छे हो नि त, होइन र?
हो नि। आफू चाहिँ सत्य छु, सत्य सावित्री छु भनेर होइन म छु त्यो भनेर हिँडेको।
त्यो त सत्य सावित्री छु भनेर हिँडेको मान्छे हो नि त, होइन? अनि त्यस्तो मान्छे त अगाडि आएर त ऊ फेरि कहीँ कतैको ल भनौँ न ऊ भएन नि त, एनी टाइम टिकटकमा एभ्री डे टिकटकमा लाइभमा आउने, डेली केही न केही कुरा निकाल्ने, केही न केही कुरा गर्ने मान्छे हो होइन।
अनि आज
जब उसलाई खोज्दै मान्छेहरू हिँडिरहेको छ, मै खोज्दै हिँडिरहेको छु कि मलाई बगेर टिकटक लाइभमा आएर आउट अफ नो वेयर, म त्यो मान्छेसँग 2 महिनासम्म म सम्पर्कमा थिएन होइन, आउट अफ नो वेयर त्यो मान्छे एक दिन आफ्नो ब्रोड खोलेर मेरो नाम लिँदै तँलाई मार्छु तँलाई काट्छु, उसले किन भन्नु? मलाई त थाहा जान्न जरुरी छ नि त, होइन र? उसले किन भन्नु त्यस्तो होइन? जब कि न म त्यो मान्छेसँग सम्पर्कमा छु होइन, न म त्यो मान्छेसँग केही कन्ट्याक्टमा छु। अब त्यस्तै धेरै मान्छेहरूको उसले चरित्र हत्या गरेको छ क्या, धेरै मान्छेहरू, कोही मान्छेको फाइनेन्सियली हर्ट छ, कोही मान्छे इमोसनल्ली हर्ट छ, कोही मान्छेलाई ब्ल्याकमेल गरेको छ होइन, कोही मान्छेको चरित्र हत्या गरेको छ। अब अदालतमा विचाराधीन मुद्दामा रहिरहेको विषयलाई लिएर सामाजिक सञ्जालमा ऊ न्यायाधीश बनेको छ।
अनि त्यो राइट चाहिँ कसले दिएको? हामीले दिएको होइन। उसलाई त्यो बोल्नलाई त्यो अधिकार हामीले दिएको होइन। त्यो कुरालाई हामीले त्यो उसलाई उसको चाहिँ औकात के हो र ऊ कुन ठाउँबाट आएको होइन, त्यो बारीमा हग्दै हिँड्ने होइन नमुना होइन, बारी बारीमा बाटा बाटामा हग्दै हिँड्ने होइन, सिस्नोको पातले पुछ्दै हिँड्ने मान्छे त्यो होइन, त्यो नमुना होइन।
हो नि,
अनि उसलाई चाहिँ हामीले त्यो प्रायोरिटी दिने, उसको कुरामा चाहिँ जस्तो उसले चाहिँ भाइरल कन्टेन्टलाई मात्रै पक्रिन्छ कि अरू नर्मल सामान्य कन्टेन्टलाई पक्रिँदैन उसले।
हो नि,
जो चाहिँ भाइरल छ, जो चाहिँ अलिकति फेममा छ, उसको कुरा गर्दा बित्तिकै भ्युज आउँछ, लाइक, त्यस्तो मान्छेलाई मात्रै पक्रिन्छ।
हो, सही कुरा,
किन पक्रिन्छ भन्दाखेरि पैसाको लागि। अनि उसले के भन्छ, मेरो अस्ट्रेलियामा पैसा किन आउँदैन भाइ, अस्ट्रेलियामा किन पैसा आउँदैन, हामीलाई थाहा छैन, हाम्रो साथीभाइहरू छैनन्।
पैसा होइन, त्यो अकाउन्ट त्यो युएसको अकाउन्ट हो, नेत्र भूषालको अकाउन्ट हो क्या त्यो, नेत्र भूषालकै अकाउन्ट हो लेजेन्ड ब्रदर।
त्यो अकाउन्ट युएसबाट छ, त्यो अकाउन्ट युएसबाट छ।
उसँग 40-50 हजार फलोवर्स हुँदाखेरि किनेको आइडी हो त्यो अलरेडी सुरुमै, फुल त्यसमा भ्युज मोनिटाइज हुन्छ।
त्यस्तो मान्छे आएर त्यसकै पछि लागेर हिँड्ने दिदीबहिनीहरू पनि कस्तो होइन, त्यस्तो आफ्नै घरको बुढी लुकाएर म सिङ्गल हुँ भन्ने मान्छे कतिसम्म नामर्द र कतिसम्म त्यो आफ्नै घरको बुढीलाई उसले रेस्पेक्ट गर्दैन, मेरो बुढी छैन भनेर हिँड्छ भने त्योभन्दा नालायक र त्योभन्दा घटिया मान्छे को हुन्छ? त्यसकै पछि लागेर चाहिँ दिदीबहिनीहरू चाहिँ होइन चाप्लुसी गऱ्यो भने तिनीहरू चाहिँ हेर्ने मान्छे चाहिँ कस्तो भन्न चाहन्छु कि म चाहिँ कि उसको कुरा पत्याएर होइन हिँड्नु। रियल मान्छेले बोल्छ, उसले नराम्रो बोल्छ, दुई चार शब्द नराम्रो बोल्छ, नराम्रो गर्ला पनि, तर रियल भनेको रियल हुन्छ कि। त्यस्तो फेकेहरूको त्यो ड्रामाबाज, त्यो टिकटकमा आएर त्यो कोइनको लागि होइन, भ्युजको लागि उसले के भन्छ, म टिकटकमा आएर कोइनको लागि गेम खेल्थेँ।
हो नि,
त बोलेरै त्यो छोरी मान्छेको त्यो कुरा गरेरै त त्यो तरिकाले हिँडिराखेको छस् भनेपछि कसरी चाहिँ तेरो चाहिँ त्यो हुन्छ?
त्यही भनेको गेस्टमा एकजना छोरी मान्छे राखेर अर्को छोरी मान्छेको चरित्र हत्या गर्नु भनेको त होइन र। गेस्ट उसले हो नि, सही कुरा हो नि। आफू गेस्टमा चाहिँ केटी मान्छे राख्ने अनि त्यस पछाडि अर्को केटी मान्छेको चाहिँ चरित्र हत्या गर्ने।
छोरी चेली भनेको चाहे त्यो पाकिस्तानी होस्, चाहे बङ्गाली होस्, चाहे होइन इन्डियन होस्, जोसुकै उनीहरू छोरी भनेको छोरी, उनीहरू छोरी चेली नै हो नि होइन र।
हो नि,
उसले आफ्नो घरकोलाई चाहिँ पार्वती होइन के अरे लक्ष्मी सम्झिने, अनि अरूको घरको चाहिँ रन्डी भालु हुन्छ खाते दिमाग छैन तेरो।
हो नि,
आफ्नो घरको छोरी चेली चाहिँ पार्वती लक्ष्मी भयो अरे, अनि अरूको घरको चाहिँ रन्डी भालु भयो खाते दिमाग नभएको कचडा। रेस्पेक्ट गर्छस् भने सबैलाई गर, बराबर गर, गर्दैनस् भने कसैलाई नगर। त्यो खालको कुरापाती, त्यो खालको दिमाग हामीलाई पनि बोल्न आउँछ, त्यो
तर अब यो सुध्रिन्छ होला लेजेन्ड ब्रदर, यतिसम्म भइसकेपछि त अब यसलाई
सुध्रिन्छ। सुध्रेर त आइडी प्राइभेट आइडी त्यो डिएक्टिभ गर्यो नि, हामीले खोजेकै हो, हामीले खोजेकै हो, यसलाई यस्तै गर्नुपर्छ भनेर। यो जब यो आओस् न मात्र, यो आओस् न मात्र, हामीले 5000 भ्युवर्स राखेर ठोक्छ क्या यसलाई।
सुध्रिन्छ होला होइन, यस्तो हो क्या। त्यही त,
टिकटकमा आउनै नआउने बनाउनु, जब यसले एक्टिभेट गरेर आउँछ नि, यसको चाहिँ कसरी चाहिँ नराम्रो बोलेर होइन, फोटो भिडियो बिगारेर होइन कि राम्रो तरिकाले यस्तो तरिकाले होइन भ्युवर्सलाई चाहिँ त्यो मेनुपुलेट गरेर त्यो गर्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ कि।
त्यही त
नराम्रो बोलेर गाली गरेर होइन, यसलाई राम्रो तरिकाले यसको रियालिटी र यसको सत्यता अनि यसको चाहिँ त्यो तलको छैन भन्ने चाहिँ त्यतिसम्म चाहिँ बनाउनुपर्छ क्या हामीले यसलाई चाहिँ।
हो नि, गराउनु पर्छ, गराउनु पर्छ हो हो नि,
अब सुन्नु न, अब यो गल्ती नभएको मान्छे किन एकाउन्ट डिएक्टिभेट लुक्नु होइन? उस अब पहिला पहिला अब उसको एउटा एक्टिभ एउटा एकाउन्ट सस्पेन्ड हुँदाखेरि अर्को एकाउन्टबाट आएर पनि बोल्ने मान्छे त्यो मान्छे अहिले आएर किन चुप लगाएर बस्दैछ मान्छे जब आफ्नो गल्ती।
हो नि, हो नि। ऊ दिनको डेली लाइभ आउने मान्छे, डेली लाइभमा आएर चिच्याउने मान्छे होइन, यत्रो दिन भइसक्यो।
हजुर। अब त मिसिङ भनेर
थाहा छ, मैले हिजो आधी घन्टा जति मेरै आइडीबाट चलाएको थिएँ खोजी कार्यक्रम भनेर, पछि ह्यारासमेन्ट र बुलिङ हान्दैछ, आइडी नै उड्यो, अघि भर्खर खुल्या हो। त्यसको अब खोजी कार्यक्रम गर्नु पर्ला जस्तो छ कि, कहाँ गयो त होइन? रमेश बसनेत मिसिङ भन्दै नारद मुनि।
अस्ति मैले त्यो टुल्सा कलेक्सनमा गएर रमेश बस्नेत हराएको सूचना खोजिदिनु भनेर लेखेको, पुरै मिड हान्दै हान्यो मलाई।
त्यही त। तर खोजी तलासी चाहिँ गर्नु होइन, हेरिरहेछ ऊ, उसको अर्को सेकेन्ड आइडीबाट
होइन,
अर्को आइडीबाट हेर्छ नि, कहाँ हेर्न, अस्तिको लाइभ पनि पुरा हेरेँ, उसको आइडी मलाई थाहा छ कि अर्को आइडीबाट हेरिरहेको थिएँ मैले, त्यही भएर उसलाई चाहिँ आइडी माथि आएर बोल भनेर भनिराखेको थिएँ, मलाई थाहा छ नि त उसको आइडी प्रोफाइल भ्युज गरिरहेको छ कि बेला बेलामा, उसको साडी लगाएको चुरा लगाएको बेलामा फोटो आउँछ नि त तिजको सङमा, पहिला पहिला त आजकल चाहिँ अब गरिदिएको छु, आउँछ नि, त्यही भएर त्यस्तो भएको।
अब चाहिँ यता उता भिडियो बनाएर सबले के रमेश बस्नेत हराएको सूचना भन्दै
अब हाम्रो रमेश बसनेत दिदी चाहिँ आन्टी अथवा काकी होइन, कसको कसको दिदी पर्छ, को कसको काकी पर्छ, को कसको आन्टी पर्छ, सबैजनालाई चाहिँ भिडियो लगाउनु होला है। रमेश बसनेत चाहिँ गायब हुनुभएको छ, टिकटकबाट हराउनु भएको छ, हराउनु भएको छ।
गायब हुनुभएको मिसिङ भनेर अरू नराम्रो केही नलेख्ने होइन, हराउनु भयो।
यति यति उमेरको, यो वर्गको, यो रूप रङ्गको, यो रूप रङ्गको, यो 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 भनेर चाहिँ बनाउनु पर्छ है, नत्र भने हुँदैन। अनि यति यति हाइटको सबै हाइट साइट सबै मेन्सन गरेर चाहिँ एउटा टक्क भिडियो बनाएर सबैले एकचोटिमा हाल्नुपर्छ सबैजनाले।
भन्ने अब सबले अपलोड गर्नुपर्छ हराएको सूचना भन्दै होइन।
अनि
अब हामीले चुरा र साडी गिफ्ट दिन खोजेको अब हराउनु भन्दै
होइन, अब तिज आउनलाई टाइम छ, 4-5 महिना छ, त्यतिन्जेलसम्म आउनुहुन्छ होला। त्यो गिफ्टहरू चाहिँ लिनलाई उहाँ त्यो पछि हट्नुहुन्न, उहाँ चाहिँ आउनुहुन्छ, तिजसम्म आउनु।
अब अहिलेदेखि हामी गिफ्ट दिनुपर्छ क्या त्यसले।
पैसा, म चाहिँ बेरोजगार हो, पैसा कमाउनु जानुपर्छ भोलिदेखि चाहिँ त्यो के अरे गर्न जानुपर्छ यार। बिचरा उहाँलाई त्यो साडी चाहिँ जति घरको आमालाई साडी नदिउँला भन्छ, उसलाई चाहिँ दिनै पर्छ, किन त्यो लागेकै छ कि त्यो सुरा के अरे चुरा पोतेर त्यो चाहिँ दिनै पर्छ कि उसलाई चाहिँ, त्यो चाहिँ हो। के भएर झरेको।
इको आयो कि इको आयो। अनि त्यही हो, अब ऊ अहिले पनि सुनिरहेकै होला होइन, सुन्छ बिचराको निन्द्रा हराम तमाम भएको छ होइन। उसले गर्दाखेरि मेरो पनि भएको थियो साइबरमा, उसको लैलैमा लागेर होइन, टिकटकमा ठोक्ने यताउता, ए अब उसले जे पनि छ नि त, यसको पनि प्रुफ छ, उसको पनि प्रुफ छ, धेरै कुराहरूमा बोलियो नि त होइन, यो पीडित हो, यो त दुखी नै मान्छे हो, यसको बारेमा बोलिएन होइन भन्ने त यो मान्छे मर्छ नै गरे जुन किसिमले आउँथ्यो नि त, सबै रेकर्ड छ फेरि मसँग एभ्रिथिङ होइन। हो यदि।